मुक्ति पाउनको लागि, मोक्ष अथवा पाप क्षमाको लागि मानिसले के के गर्दैनन्? खाली खुट्टा घन्टौँ हिँड्छन्, आफ्नो शरीरलाई काट्दछन्, कुट्दछन् र दुःख दिन्छन्। के का लागि? मुक्ति पाउनको लागि। उनीहरूले मानिसहरूले यति धेरै आफूले पवित्र र चोखो राख्न चाहन्छन् कि मैले कसैको पनि हत्या गर्नु नपरोस् भनेर हिँड्दा पनि बढार्दै हिँड्ने मैले देखेको छु। किन भन्दाखेरि चाहिँ ताकि मेरो खुट्टाले कमिला पनि नमारोस् भनेर। कति राम्रो सोच, कति राम्रो विचार। तर तपाईँलाई थाहा छ साथीहरू, एउटा तितो अनि सत्य बताउँछु, कति राम्रो त्यो कुराहरू होइन, तर मुक्तिको लागि बाइबलले के भन्छ? मैले होइन है, बाइबल शास्त्रले के बताउँछ भन्दाखेरि चाहिँ बाइबलले भन्छ कि स्वर्ग मुनि र पृथ्वी मुनि माथि अरू कुनै नाउँ दिएको छैन जसबाट मानिसले उद्धार पाउँछन्। उद्धार चाहिँ केवल येशू ख्रीष्टको नाममा मात्रै हो। मुक्तिको लागि चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नै पर्छ, येशू नाममा घुँडा टेक्नै पर्छ। तपाईँले यो मान्छेले हावा बोल्यो, हाउडे बोल्यो भन्नुहुन्छ भने पनि, तपाईँले त्यो हाउडे बोल्यो हावा बोल्यो भने पनि केही फरक पर्दैन। तर सत्य चाहिँ यही हो, जबसम्म तपाईँले यीशुलाई मेरो प्रभु हो भनेर स्वीकार गर्नुहुन्न तबसम्म मानिसको पाप क्षमा हुँदैन र मुक्ति सम्भव छैन। साथीहरू,